नमस्ते, आज हामीले कुरा गर्दैछौँ संसारका 10 धनी व्यक्तिहरूको नेटवर्थ र एजुकेसनल ब्याकग्राउन्डको बारेमा। यस भिडियोमा संसारका 10 धनी व्यक्तिहरूको नाम, नेटवर्थ र पढाइको बारेमा दिइएको छ। धेरै मानिसको बुझाइ यो छ कि बिलियनियर्सहरूले कलेज ड्रप आउट गर्छन्, तर यो कुरा कतिको सत्य हो? आउनुहोस् आज हामीले जानौँ कुन कुन बिलियनियरहरूले कति पढेका छन्। पहिलो नम्बरमा छन् इलन मस्क। उनी स्पेस एक्स र टेस्लाका फाउन्डर हुन्। उनको नेटवर्थ 407 बिलियन डलरको रहेको छ। उनी साउथ अफ्रिकाबाट अमेरिका आएका हुन्। उनले युनिभर्सिटी अफ पेन्सिल्भानियाबाट Bachelor of Arts and Bachelor in Economics गरेका छन्। पछि उनी पिएचडीका लागि स्ट्यानफोर्ड युनिभर्सिटीमा जोइन भए, तर 2 दिनमै ड्रप आउट गरे। दोस्रो नम्बरमा छन् जेफ बेजोस। उनी अमेजन कम्पनीका फाउन्डर हुन्। उनको नेटवर्थ 234 बिलियन डलरको रहेको छ। उनले प्रिन्सटन युनिभर्सिटीबाट इलेक्ट्रिक इन्जिनियरिङ र कम्प्युटर साइन्सको डिग्री लिएका छन्। तेस्रो नम्बरमा छन् ल्यारी इलिसन। उनी ओरेकलका को-फाउन्डर एन्ड सिइओ हुन्। उनको नेटवर्थ 208 बिलियन डलरको रहेको छ। उनले युनिभर्सिटी अफ सिकागोबाट फिजिक्स एन्ड म्याथमेटिक्समा डिग्री लिएका छन्। चौथो नम्बरमा छन् मार्क जुकरबर्ग। उनी फेसबुकका फाउन्डर हुन्। पछि फेसबुकसँगै अन्य कम्पनीहरू पनि जोडिएपछि उनको कम्पनीको नाम मेटा भयो। उनको नेटवर्थ 207 बिलियन डलरको रहेको छ। उनले हार्वर्ड युनिभर्सिटीमा Bachelor in Psychology and Computer Science पढेका हुन्, तर फेसबुकको आइडियामा काम गर्नको लागि उनले बीचमै कलेज छोडिदिए। पाँचौँ नम्बरमा छन् बर्नार्ड आर्नल्ड। उनी एलभिएमएच एन्ड फ्यामिलीका मालिक हुन्। उनको नेटवर्थ 165 बिलियन डलरको रहेको छ। उनी फ्रान्सबाट अमेरिका आएका हुन्। उनले फ्रान्सको इकोल पोलिटेक्निक इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङको डिग्री लिएका छन्। छैठौँ नम्बरमा छन् ल्यारी पेज। उनी गुगलका को-फाउन्डर हुन्। उनको नेटवर्थ 156 बिलियन डलरको रहेको छ। उनले युनिभर्सिटी अफ मिचिगनबाट ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ र स्ट्यानफोर्ड युनिभर्सिटीबाट मास्टर इन कम्प्युटर साइन्स गरेका छन्। सातौँ नम्बरमा छन् सर्गे ब्रिन। उनी गुगलका को-फाउन्डर हुन्। उनको नेटवर्थ 149 बिलियन डलरको रहेको छ। उनले स्ट्यानफोर्ड युनिभर्सिटीबाट कम्प्युटर साइन्समा मास्टर गरेका छन्। पछि उनले कम्प्युटर साइन्समै पिएचडी गर्नको लागि स्ट्यानफोर्ड युनिभर्सिटीमा जोइन गरे, तर पढ्दा पढ्दै बीचमा छोडिदिए। आठौँ नम्बरमा छन् वारेन बफेट। उनी बर्कसायर हाथवेका मालिक हुन्। उनी हार्वर्ड युनिभर्सिटीबाट रिजेक्ट भएका थिए। पछि उनले कोलम्बिया बिजनेस स्कुलबाट इकोनोमिक्समा मास्टर गरे। उनको नेटवर्थ 140 बिलियन डलर रहेको छ। नवौँ नम्बरमा रहेका छन् स्टिभ बाल्मर। उनी माइक्रोसफ्टका को-फाउन्डर हुन्। उनको नेटवर्थ 123 बिलियन डलरको रहेको छ। उनले म्याग्ना कम लाउडेबाट Bachelors in Applied Mathematics and Economics गरेका छन्। उनले बिल गेट्ससँगै हार्वर्ड युनिभर्सिटीमा पढे। बिल गेट्सले ड्रप आउट गरे भने स्टिभले हार्वर्डको पढाइ पुरा गरे। पछि उनी एमबिए गर्नको लागि स्ट्यानफोर्ड स्कुल अफ बिजनेसमा जोइन गरे, तर पढ्दा पढ्दै कलेज ड्रप आउट गरे। दशौँ नम्बरमा छन् बिल गेट्स। उनी माइक्रोसफ्टका फाउन्डर हुन्। उनको नेटवर्थ 102 बिलियन डलरको रहेको छ। उनले लेकसाइड स्कुलबाट ग्रेजुएट गरे र हार्वर्ड युनिभर्सिटीबाट म्याथमेटिक्स एन्ड कम्प्युटर साइन्स पढ्दै थिए। उनले आफ्नै कम्पनी माइक्रोसफ्टमा काम गर्नको लागि हार्वर्ड युनिभर्सिटीमा 2 वर्ष पढेर ड्रप आउट गरे। यो थियो संसारकै 10 धनी व्यक्तिहरूको लिस्ट, उनीहरूको नेटवर्थ र एजुकेसनल ब्याकग्राउन्ड। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। नमस्कार।